राम कटेल धुर्मुस हुन्, उनको सङ्घर्ष देखा हो, उनलाई बिगार्ने सुन्तली हुन्, सुन्तलीले उनलाई सडकमा पुऱ्याइन् होइन। सुन्तलीको त्यो पैसाप्रतिको लोभ, पैसाप्रतिको मोह, पैसाप्रतिको माया अनि त्यो स्वार्थीपनले गर्दा एउटा राम्रो कलाकार, किनकि धुर्मुस कलाकार भइसकेको मान्छे हो नि त। कलाकार भइसकेपछि सुन्तली पाटन क्याम्पस पढ्थिन् अनि मेरै जिल्लामा हाम्रो चाहिँ के अरे चापागाउँ उनको जन्मस्थानतिर हो, अब मैले पहिल्यैदेखि देखिरहेको हो होइन। अनि एउटा धुर्मुस बिचरा सङ्घर्ष गरे पनि देखायो मैले बागबजारको गल्ली गल्लीमा माग्ने बुढासँग उनीहरूको टिम बनाएर चाहिँ एउटा मेरी भाषा हाम्रो यस्तो छ सो छ, यसलाई टिभीबाट गर्न पाऊँ भनेर सङ्घर्ष गर्दै हिँडेको दिन पनि देखा। अनि त्यो बेलामा सुन्तली थिएनन्। अनि त्यसपछिबाट जब उनी धुर्मुस भइसक्यो नि, धुर्मुस भइसकेपछि आएर कताबाट ल पऱ्यो अथवा माया प्रेम बस्यो अथवा कलाकारिता भयो के भयो बिहा गरेर धुर्मुस सुन्तली भएका हुन्। त्यही नामबाट फाउन्डेसन पनि खोलियो क्यारे। अनि फाउन्डेसनमा पछिबाट भनौँ न भैँचालोको फाइदा उठाएर, भैँचालोमा तपाईँले गर्नुभयो कति सहयोग, हामीले कति सहयोग गऱ्यौँ होइन। अहिले पनि त्यो इतिहास पल्टाएर हेर्ने हो भनेदेखि त अरू अरूले मैले गजब सहयोग गरेँ भने त त्योभन्दा नि बढी सहयोग त व्यवहारिक लास व्यवस्थापनले गर्यो होला, विनयजङले पनि गर्यो होला कन्ट्रिब्युट होइन। भनेपछि अब त्यो बेलामा उनीहरूको त्यो एउटा फाउन्डेसन खुल्यो, त्यो भयो त्यो भयो। मलाई चाहिँ के लाग्छ भने धुर्मुसले अहिले, किनकि धुर्मुसलाई मात्रै सबैले ठिक भनिरहेको छैनन्, धुर्मुसले पनि गाली खाइरहेको छ, मैले पनि गाली खाइरहेको छु, र यो गाली खुवाउने चाहिँ सुन्तली हुन् भन्ने चाहिँ कुरो मेरो
दाइको कामको त जति सम्मान गरे पनि हामीले त्यो सम्मान गर्न सक्दैनौँ होइन।
कर्म गर्नुपर्छ
तपाईँको काम राम्रो छ। तपाईँ एउटा समाजको लागि काम गर्ने मान्छे आज एकाएक राजनीतिक कार्यक्रममा माइतीघरमा आएर निकोलस भुसाललाई सम्मान गर्नुभयो, तपाईँले केही सहयोग गर्ने उद्घोष पनि गर्नुभयो, आज माइतीघरमा किन आउनुभयो दाइ?
होइन। म प्रायः जसो देशमा जब राजनीतिक चहलपहलहरू हुन्छ, म एउटा मेरो कर्म बेग्लै छ, तपाईँले भन्नुभयो होइन, तपाईँलाई थाहा छ। कर्म त्यो हुँदाहुँदै पनि म नेपाली राजनीतिमा चाहिँ नि एउटा नेपाली नागरिक भएको हैसियतले नेपालको राजनीतिमा म प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा चासो राख्ने मान्छे हो है। चासो राख्न पाइयो नि त, देशमा के हुँदैछ, अब के हुन्छ होला, देशको राजनीति यही हो। किनकि सडक मान्छे, सडक मानव, पेसारा, व्यवहारिक भनौँ यस्ता लाखौँ छन्, अनि त्योसँग पनि रिलेटेड हो नि त नेपालको राजनीति। भनेपछि अब के हुँदैछ त, के हुन्छ होला भन्ने खालको चासो चाहिँ राख्छु। त्यो हिसाबले पनि म पटक पटक माइतीघरमा देशका लागि भइरहेका आन्दोलन र आवाजमा म पनि सरिक हुन आइपुग्छु होइन। त्यसै गरी आज निकोलस भाइ बिचरा होइन, ऊ डक्टर, अब सबैको नेचर एकै तरिकाको हुँदैन होइन। त्यही भएर चाहिँ ऊ अब एउटा पढे लेखेको पनि हो, त्यसको लागि आवाज उठाइरहेको मान्छे पनि हो। मेरो काम, म र हामी जस्ता धेरैजनाहरूलाई जहिले पनि साथ सपोर्ट र हौसला म पनि छु दाइ भनिरहेकै व्यक्ति हो। आज माइतीघरमा ऊ अनसन बसिरहेको छ हिजो बेलुकादेखि, अनि मैले एउटा लगाइरहेको टोपी थियो, बिचरा अनसन बसिरहेछ होइन। उसका मुद्दाहरू, उसले उठाएका आवाजहरू, उसको मागहरू जायज छन्। अनि जाडोमा एउटा क्याप लगाइरहेको थियो, मैले एउटा टोपी यो तातो हुनुपर्छ, त्यो एउटा समर्थन होला नि त होइन। के बसिरहेको यो कसले सुन्छ र तिम्रो कुरो होइन, ए जाउँ भनेर भन्न पनि सक्थेँ म। तर राति बसिरहेको छ, मैले दुईवटा डसना, दुईवटा सिरक, दुईवटा तकिया, के समस्या मलाई दाइ यस्तै त हो नि भन्यो। हुन त सबैजनाले एउटा माया गरिरहनु भएको छ उसलाई, धेरैजनाले माया गर्नुभएको छ। मैले पनि हाम्रो सरस्वती चौलागाई हुनुहुन्छ आमा, हाम्रै संस्थाको, को त्यहाँ नानी छे, हाम्रो जेन्जी बहिनी, हाम्रो स्मृति चौलागाई उसको मम्मीको चाहिँ एउटा पसल छ त्यस्तै, उहाँले पनि ल म पनि गर्छु भन्नुभयो, त्यो पनि ल्याइदिन्छु भने सबैजना मिलेर सत्यको लागि साथ दिने हो। अब आउँदा आउँदै मिरज पनि त्यही थिए, मिरजसँग नै भेट भयो।
हो, तपाईँले मिरजलाई पनि भेट्नुभयो, तर जेन्जी त यहाँ धेरै टुक्रा छन्। फेरि यहाँ माइतीघरमा अहिले जो यहाँ आन्दोलन गरिरहेछन् नि, तिनीहरूलाई त राजावादी जेन्जी भन्ने आरोप छ क्या, फेरि तपाईँलाई पनि अर्को आरोप आउला नि।
होइन आज त आरोप खेपे, जेल मलाई लिएर कस्टडीमा थुने होइन र, यस्तो आरोप लगाउने कमी छ। राम्रो तपाईँ भोलि राम्रो गरेर तपाईँ अलिकति हाइलाइटेड भएर अरूको लागि काम गरेर हिँड्नुहोस्, तपाईँकै उठो तानिदिन्छ, तपाईँलाई नै खतम भनिदिन्छ, तपाईँलाई नै फलाना बाजे र ढिम्काना बाजे भनेर यहाँ भोलि पोजिटिभ पनि दिँदैन। म चाहिँ त्यसोबाट आजित भएर म स्वाद भइसक्यो हो क्या। कुटाइ, ठक्कर, हन्डर, भनाइ, खुट्टा तनाइ, त्यो गाली गलौज सब पचाइसक्यो हो। अनि सत्य के हो र यथार्थ के हो त्यो जनताले पछि बुझ्छन्। त्यही भएर आफ्नो कर्म गर्नु चाहिँ पर्छ है भनेर छोड्नुहुन्न भनेर हिँडिरहेको व्यक्ति हो म। अब कसैले के बाती भन्नुहोस्, कसैले के बाती भन्नुहोस् होइन। अब म कहिले चाहिँ प्रचण्डको चाहिँ के अरे कार्यक्रममा गइरहेको हुन्छु, मलाई कसैले माओवादी भनेर हुन्छ। म कहिले भनौँ के अरे राजसभाको चाहिँ कार्यक्रममा गइरहेको छु, ए यो मान्छे त घन्टै भएछ भनेर हुन्छ। म कहिले भनौँ न एमाले, माओवादी, काङ्ग्रेस अथवा अन्य कुनै दलमा आबद्ध भएका व्यक्तिहरूसँग हिँडिरहेको हुन्छु, उनीहरूको कार्यक्रममा गइरहेको हुन्छु। मेरो कर्म पशुपति आर्यघाट र देशका 54वटा जिल्ला छन्, 54वटा जिल्लाकै आर्यघाट र शब्दागिरी र सडकमा बेलुका 5 बज्ने बित्तिकै प्रत्येक 54वटा जिल्लामा हाम्रो संस्था कहाँ प्रत्येक जिल्ला शाखाका चाहिँ त्यहाँ सदस्यहरू हुनुहुन्छ, उहाँले मेरै अन्डरमा बसेर।
मेरै निर्देशनमा ठाडो आदेश होइन कि यो गर्नुपर्छ है भनेपछि त्यही अनुसारले ट्रेन बसिरहेको छ। प्रत्येक 5 बज्ने बित्तिकै प्रत्येक जिल्लाका सहर केन्द्रित के अरे बजारहरूमा खाना बाँड्छौँ हामी सडकका व्यक्तिलाई प्रत्येक दिन। यो 7 वर्ष भइसक्यो होइन। भनेपछि यसरी गरी हामीले गर्ने कर्म हामीले गरि नै रहेछौँ। अब यसमा चाहिँ अब काम गर्दै जाँदाखेरि मलाई कसैले मेरो कर्म त त्यो भयो नि त, तर त्यो कर्म गर्दा गर्दै पनि मैले बेसारा व्यवहार चाहिँ भन्दा भन्दै पनि
ठिक छ। तर दाइ यस्तो तपाईँको काम आफ्नो ठाउँमा एकदमै सराहनीय छ, राम्रो छ। तर मैले आज यहाँ जोड्न खोजेको, निकोलस भूषालले त प्रधानमन्त्रीको राजीनामा मागेका छन्, निर्वाचन हुनु हुँदैन भन्ने छ। उहाँले चाहिँ केपी ओली त्यो बेला जेनजी आन्दोलनका सरकारमा भएका केपी ओली र रमेश लेखकलाई कारवाही गर्नुपर्छ अनि मात्रै निर्वाचन गर्नुपर्छ भन्ने छ। तपाईँको त्यही कुरा हो तपाईँको पनि?
होइन, निर्वाचन के गर्ने, कसरी गर्ने, कसले गर्ने, कसले गराउने, कसरी गर्ने, कुन तरिकाले गराउने, त्यो आफ्नो ठाउँमा छ उहाँहरूको। देशमा शान्ति सुशासन सुव्यवस्था हुनु पर्यो भन्ने माग मैले त 46 सालमा आन्दोलन ढुङ्गा हाने मान्छे म। 46 सालमा ढुङ्गा हान्दाखेरि म 10 क्लासमा पढ्थेँ। 46 सालको आन्दोलन देखेँ, पछि 63को देखियो, त्यसपछिबाट अहिले भइरहेका अस्तिको जेन्जीको आन्दोलनमा त झन् एउटा प्रत्यक्ष रूपमै अगाडि बढेर सबै हेरियो। म आन्दोलनमा म निस्किनै पाइनँ, म क्रिया बसेको थिएँ। यी बेसारा व्यवहारीहरूको लागि 6657जना व्यवहारी मैले 16 वर्षदेखि आफ्नै हातले दागबत्ती दिएका ती मेरा परिवार भए। ती पितृहरूको उद्धारका लागि मलाई कहिलेकाहीँ सपनामा देख्ने, कहिलेकाहीँ के हुने भएर उनीहरूले पितृहरूले केही न केही मागे हुन्। आफन्त हुनेको त अब उनीहरूले श्राद्ध गर्छन्, अनेक तरिकाको चाहिँ त्यो काजक्रिया गर्छन्। आफन्त नभएकाको मैले आफन्त भनेर दागबत्ती दिइसकेपछि दाह संस्कार गरेपछि तिनीहरूले नि केही मागे होला भन्ठाने मैले। र 23 गते ठ्याक्कै जब आन्दोलन भयो, त्यो आन्दोलन भएको बेलामा चाहिँ नि म यही व्यापारीहरूको लागि चाहिँ क्रिया बसिरहेको थिएँ। ठ्याक्कै 23 गते आन्दोलन भयो, 23 गते सोह्र श्राद्ध परेको थियो। 23 गतेदेखि नै सोह्र श्राद्ध, त्यो दिन बिहानदेखि नै म पशुपति आर्यघाटमा त्यही व्यवहारिक लासको क्रिया बस्ने तयारीमा थिएँ। अब त्यसपछिबाट क्रिया बस्यो, सेतो लुगा लगाइयो, म 16 दिनसम्म बस्या हो। बस्दा बस्दै बस्दा बस्दै आन्दोलन सुरु भयो, अनेक भयो होइन। अनि अब आन्दोलन त त्यसमा भनौँ जेन्जीहरूले गर्नुभयो, युवाहरूले गर्नुभयो, भनौँ न त्यो आन्दोलन भयो, भनौँ भागाभाग भयो, दौडादौड। मलाई चाहिँ के लाग्यो भने भित्र बसेर क्रिया गरिरहँदाखेरि पनि देश आगो बेला लागिरहेछ, कोही भागाभाग छन्, कोही दौडादौड छन्, कसैको पैसा उडाइरहेछन्। त्यो ती व्यवहारिक लासहरू बेसाराहरूको लागि व्यवस्थापन गरौँ भनेर ती मन्त्री प्रधानमन्त्रीहरूका म पटक पटक 16 वर्षभित्र गएको। केही आत्माले सरापे हो यिनीहरूलाई, यति हुनुपर्थ्यो जस्तो लाग्यो नि। अनि बेसारा हेर्नुहोस् त, सडक यहाँ पानी जहाजको अफिस छ जहाँ समुद्रै छैन होइन। यहाँ रेल विभाग भन्ने अफिस छ नेपालमा, यहाँ काठमाडौँमै छ, जहाँ रेलै छैन। अनि रेल विभाग र पानी जहाजको अफिस खोलेर अरबौँ रुपियाँ वार्षिक बजेट यिनीहरूले खाएर आफ्नो के अरे कार्यकर्तालाई पालिरहेको छन् भनेदेखि सबभन्दा धेरै के छ नेपालमा? बेवारिसी छ क्या, बेसहारा छ क्या, सडक मानव छ क्या।
हो।
तिनीहरूको लागि आवाज उठाइदिने एउटा अफिस मैले काम गरिरहेको छु। मलाई तलब सेवा सुविधा भत्ता गाडी घोडा केही चाहिन्न, मलाई एउटा गर है भनेर एउटा हौसला र सान्त्वना दिए हो, म गर्छु। मेरो 54वटा जिल्लामा छन्, 54वटा जिल्लामा 21-21 जना होइन के अरे पदाधिकारी छन्। मैले नि पार्टी खोले भए अस्ति म पनि पार्टी खोल्न सक्थेँ नि त होइन। र 21-21 जना प्रत्येक जिल्लामा ब्रिलियन्ट ब्रिलियन्ट व्यक्तिहरू छन्। 54वटा जिल्लामा 21-21 जना व्यक्तिहरू छन् जो मेरो अन्डरमा ल सेवा गरौँ भनेर बसिरहेका छन्।
अनि
भनेपछि तिनीहरूलाई समेटेर ल एउटा हामी पनि व्यवहारिक पार्टी खोलौँ भनेर भन्न सक्थ्यो होला। तर राजनीति चाहिँ मलाई छैन, तर इन्ट्रेस्ट गर्छु।
भनेपछि दाइले अहिले
तर त्यत्रो आन्दोलन गरिरहँदाखेरि पनि मेरो माग अब चुनाव के हुन्छ कसरी हुन्छ तपाईँले सोध्नु भएको कुरो, चुनाव कसले गराउँछ, हुन्छ हुँदैन 21 गते अथवा 84मा अथवा कसले गराउनुहुन्छ अथवा के, त्यो मलाई मतलब भएन। तर मैले गर्ने कर्म, तपाईँले एउटा पत्रकारिता गरिरहनु भएको छ, तपाईँले पत्रकारितामा हेर्नुहोस् त, हिजोको पत्रकारिता क्षेत्रबाट आउनुभएको जगदीश खरेल अहिले सञ्चार मन्त्री हुनुहुन्छ, तपाईँहरूलाई के भयो होइन? तपाईँहरूलाई उहाँले के भन्नुभयो? अहिले म हेर्छु सामाजिक सञ्जाल पनि, एक कप मिठो चिया, कालो चिया र बिस्कुट खुवाउने चाहिँ नि वातावरण अब चाँडै नै मैले गर्दैछु। हेर्नुहोस् त,
प्रधानमन्त्री कार्यालयमा हेर्नु,
हेर्नुहोस् त, एउटा घरमा भेट्न आएको पाहुना, चाहे त्यो पाहुना शत्रु होस्, चाहे त्यो मित्र होस्, चाहे चिनेको होस् नचिनेको होस्, घरमा भेट्न आउँछ कोही पाहुना भनेदेखि त्यसलाई तातो चिसो के खानुहुन्छ, चिया खानुहुन्छ, पानी खानुहुन्छ, एकछिन बस्नुहोस् हजुर भनेर भन्ने नेपालीको संस्कार हो होइन।
दुःखद कुरा। हो हो हो
अनि पत्रकार भेट्न आएका पत्रकार के सोध्न आएका पत्रकारलाई चिया खान दिन्छु, बिस्कुट खान दिन्छु भन्नुपर्ने अवस्था आयो। देश कहाँ पुगेको छ, यत्रा मान्छे मरे। अहिले पनि हेर्नुहोस् त, सरहरू यता सबैले आफ्नो आफ्नो ठाउँबाट सुरक्षा दिइरहनु भएको छ, तपाईँले आफ्नो काम गरिरहनु भएको छ, मैले आफ्नो काम गरिरहेको छु भनेपछि अवस्था त्यो आइरहेको छ क्या।
हो, एकदम
अनि बोल्नुपर्ने व्यक्तिले देशमा यो हुन्छ, अब विदेश विदेशमा बसेर पत्रकारिता गर्ने साथीभाइ धेरै हुनुहुन्छ, टङ्क दाहाल जस्ता अरू कति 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 जस्ता हुनुहुन्छ, उहाँहरूलाई विदेशमा बसेर होइन आफ्नै देशमा बसेर नेपाल भूमिमा आफ्नो परिवारसँग नेपाली भाषा बोलेर पत्रकारिता गर्ने वातावरण बनाउँछु भन्नुपर्ने होला नि त, के होइन होला?
हो हो।
सञ्चार मन्त्रीले भन्नुपर्ने त्यो होला नि त, किनकि उहाँ सञ्चार क्षेत्रबाट आउनु भएको भनेपछि उहाँ अब यस्तै यस्तै कुराले चित्त बुझ्दैन। अब भोलिका दिनमा चुनाव लड्ने गराओस्, जो होस्, देश राम्रो होस् र मैले गर्नुपर्ने कर्म मैले गरेर आएको कर्म, तपाईँले गरेर, मेरो त हेर्नुहोस् 16 वर्ष भयो बाउ बाजेको पैतृक सम्पत्तिलाई राखेर भए पनि, ऋण लिएर भए पनि, डुबेर भए पनि गरिरहेको सम्पूर्ण पत्रकारहरूले मलाई नजिकबाट चिन्नेहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। त्यो मैले इच्छाले मन पराएर गरेको कर्म हो, धर्म छ त्यसमा, त्यही भएर म त्यसरी गरिरहेको छु।
हो नि त।
अब भोलिका दिनमा बेसहारा बेवारिसी सडक मान्छे सडक मानवहरू जति पनि छन् होइन, यहाँ धेरै चाहिँ नेपालमा त्यो छन्, त्यसको अफिसै छैन, केही पनि छैन। गर्छु भनेर हिँडिरहेको मान्छेलाई पनि रोक्छन्।
अन्त मैले यही जोड्दै थिएँ दाइ तपाईँलाई। हो
अनि समुद्र नभए ठाउँमा पानी जहाज र रेलवे नभए ठाउँमा चाहिँ के अरे रेलवेको अफिस छ।
पाँचजना
यस्ता खालका ट्रेनहरू बन्द गर्नको लागि त्यो प्रत्येक क्षेत्रमा छन्, पत्रकारिता क्षेत्रमा छन्, शैक्षिक क्षेत्र सबै क्षेत्रमा छन्। त्यो चाहिँ नि बन्द हुनुपर्छ। राजनीतिक नियुक्ति बन्द होस्, चुनाव जसले गराओस्, प्रधानमन्त्री जोसुकै होस्, मन्त्री जोसुकै होस्। अब अहिले त हेर्नुहोस् त, सडकमा आन्दोलन गर्ने आदि आन्दोलन गर्ने भाइहरू छन्, अनि मन्त्रालयमा पनि भाइहरू गएका छन्, हिजो सडकमा हिँड्ने भाइहरू, अनि मान्ने पनि कोही कोही मेरै भाइ छन्, सँगै खाटा छुटेका।
हो गएका छन्। हो
भनेपछि मलाई त खुसी छ। उता सरकारको चाहिँ नि भनौँ न के अरे समर्थन गरौँ, सडकका भाइहरू चलाउन भण्डार, सडकका भाइहरू चाहिँ यसो चाहिँ के अरे समर्थन गरौँ, उता सरकारमा भएका भाइहरू पनि ए दाइले यसो भनेछ भनेर भण्डार। म एउटा निरीह नागरिक हुँ, एउटा निरीह नागरिक नेपालमा भएका 3 करोड जनसङ्ख्या भन्छन्, जति पनि नेपालमा जति युवाहरू छन् यी सबै निरीह हुन्, म जस्तै निरीह, ती सबैको प्रतिनिधित्व गरेर बोलिरहेको हो क्या। पढालेखाका राइट म्यान राइट प्लेस होस् र देशमा शान्ति सुव्यवस्था कायम होस्। यो अरू सबै नेपालीले जे चाहिरहेछन्, म पनि एउटा बबुरो एउटा युवाले चाहने त्यति हो। त्यही भएर म माइती घरमा आइरहेको हुँ। कुनैप्रति समर्थन गर्न, कुनैप्रति विरोध गर्न केही त्यस्तो होइन। हिजो पनि सँगै सडकमा के अरे हिँडेका हौँ। अब एउटा बेसारा व्यवसाय हामीले काम गर्दाखेरि सहकार्य गरेका भाइहरू कोही मन्त्रालय छन्, कोही मान्य छन्, कोही सडकमा आन्दोलन गर्दैछन्, उनीहरूलाई हौसला सान्त्वना र के छ त दुःख सुख भनेर भन्न मात्रै आएको हो, अरू खास केही पनि होइन।
हस् दाइ, धन्यवाद।
हस् हस् हस्।
धन्यवाद।